नेकपा एमालेको गत भदौमा भएको विधान महाधिवेशनले अध्यक्ष केपी शर्मा ओलीलाई नै तेस्रो कार्यकालका लागि पार्टी अध्यक्ष बन्ने ढोका खुल्ला गरेको थियो। तर विधान अधिवेशनकै भोलिपल्ट जेनजी आन्दोलन भयो, जुन आन्दोलनले 27 घण्टामै ओली सत्ताच्युत हुन पुगे। जेनजी आन्दोलनले राजनैतिक दलहरूलाई रूपान्तरणको लागि स्पष्ट म्यान्डेट दियो। दलहरू रूपान्तरणभन्दा पुनर्गठनमा अघि बढिरहेका छन्। नयाँ परिस्थितिमा पुराना मात्रै होइन, नयाँ राजनैतिक दलहरू पनि एकता र ध्रुवीकरणमा अघि बढिरहेका छन्। अनि राजनैतिक दलहरूलाई महाधिवेशनतर्फ लगेर नीति निर्माणदेखि नेतृत्व परिवर्तनको बाटोमा लागेका छन्। यही बीचमा जेनजी आन्दोलनले सत्ताच्युत भएको एमाले पनि सबैभन्दा अघि महाधिवेशन गरेर नयाँ सन्देश दिन खोजिरहेको छ। तर विधान संशोधन गरेरै तेस्रो कार्यकालका लागि निर्विरोध अध्यक्ष बन्ने सम्भावना ओलीको योजनामा ब्रेक लागेको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षको उम्मेद्वार घोषणा गर्दै क्याम्पेनिङ थालिसकेका छन्। पोखरेल समूहले महाधिवेशनको सन्दर्भमा नियमित अन्तर्संवाद नै चलाइरहेका छन्, जुन अन्तर्संवादमा पछिल्लो राजनैतिक सङ्कटको कारण पनि ओलीलाई मानिरहेका छन्। पोखरेल समूहले खुल्ला रूपमा चुनौती दिइरहँदा बिहिबार ओलीले सम्पादकहरूलाई डाकेर 11औं महाधिवेशनबाट पनि आफू निर्विरोध अध्यक्ष बन्ने दावी गरे। अहिले राष्ट्रिय पुनर्जागरण, पुनर्स्थापना, राष्ट्रिय पुनर्निर्माण र सुशासनको अभियानको अगुवाई आफ्नो नेतृत्वमा मात्रै हुने ओलीले स्पष्ट गरे। महाधिवेशनपछि आफ्नो नेतृत्वको नेकपा एमाले मात्रै यी कामहरू गर्ने ओलीको भनाइ थियो।
11औं महाधिवेशनले चारवटा कुराको कुरा भने, अहिले राष्ट्रिय पुनर्जागरण, अहिले राष्ट्रिय पुनर्स्थापना, अहिले राष्ट्रिय पुनर्निर्माण, अहिले राष्ट्रिय विकास निर्माण सुशासनको अभियान, यी चारवटा कुरा गर्नुपर्नेछ। यी कुराहरू नै मैले पनि गर्ने हो। मेरो नेतृत्वमा मेरो पार्टीले यसको अगुवाई गर्ने हो।
ओली नेतृत्वको तत्कालीन सरकारले सामाजिक सञ्जाल बन्द गर्ने लगायतको निर्णय गरेर युवा पुस्तालाई आक्रोशित बनाएको थियो, जुन आक्रोश भदौ 23 र 24 को जेनजी पुस्ताको आन्दोलनमा विस्फोट भयो। एमालेको विधान महाधिवेशन अघि नै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अघि सारेर ओलीलाई काउन्टर दिने तयारी ओली इतर पक्षको थियो, तर ओलीले भण्डारीको सदस्यता नै रोकिदिए। यी सबै कारण पनि ओली इतर पक्ष जसरी पनि काउन्टर दिने पक्षमा थियो, जसलाई जेनजी आन्दोलनले प्लस बनाइदियो। त्यसैले जेनजी आन्दोलनको मर्म अनुसार पनि ओलीको विकल्पको खोजी इतर पक्षले गर्यो र ईश्वर अगाडि सारिए। तर महाधिवेशन प्रतिनिधि छनौट समेत भइसकेको छ। प्रतिनिधिको जोड घटाउमा ओलीकै पल्ला भारी छ। त्यसैले ओली टसमस छैनन्। जेनजी आन्दोलनको निरन्तर प्रतिवादमा ओली जेनजी आन्दोलनमा 15 दिनभन्दा बढी ज्यान जोगाउन काठमाडौँ उपत्यका बाहिर सेनाको ब्यारेकभित्र बसेर फर्किएका ओली त्यसयता निरन्तर जेनजी आन्दोलनको आलोचना गरिरहेका छन्। जेनजी आन्दोलनको झन्डै 3 महिनापछि आन्दोलनलाई वैधानिकता दिने गरी सरकारले बुधबार लिखित सहमति नै गरेपछि ओली झनै रुष्ट बनेका छन्। सरकारले गरेको लिखित सम्झौतालाई स्वीकार नगर्ने घोषणा गरेका ओलीले सरकार नै अवैध भन्दै सम्झौतालाई कलाविहीन भद्दा नाटक भनेका छन्।
हिजोको एउटा कलाविहीन नाटकको प्रसङ्ग उठाउनु भएको थियो। त्यो कलाविहीन नाटकको पटाक्षेप कसरी भयो पनि देखे दृश्य सम्झना होला। जति कलाविहीन ढङ्गले नाटकको पर्दा उठेको थियो नि, त्यही कलाविहीनताका साथ पटाक्षेप पनि भएको छ। त्यसमा धेरै भन्नुपर्छ र।
भदौ 23 गतेको जेनजी आन्दोलन मुलुकमा सुशासनको आवाज थियो, जसलाई तत्कालीन ओली सरकारले नै जेनजी पुस्तामाथि गोली चलाएर रक्तपात मचायो। त्यसको भोलिपल्ट झनै विध्वंस मचियो। सत्तासीन राजनैतिक दलका नेताहरू मात्रै होइन, स्वयं ओली समेत भाग्नु पर्यो। यही परिस्थितिलाई मनन गरेर राजनैतिक दलहरूको सुधार आवश्यक छ। त्यसैले मेरो गुरुको बारे टक्का छाडेर ओलीले सिंहको पार्टीलाई मात्र होइन, आफूलाई नै रूपान्तरण गर्न आवश्यक छ। त्यसैले वाकपटुता छाडेर मङ्सिर 27 गतेदेखि हुने एमालेको 11औं महाधिवेशनबाट ओली आफै पनि रूपान्तरण भएको झल्को दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।